राम्रो गर्ने हो काम, राम्रो पढ्ने हो, ध्यान गर्नु पर्यो, ध्यान गरेपछि सबै हुन्छ।
सासु ससुरालाई फोन गरेँ, मिठो वचन राम्रो गर्नु।
Congratulations!
छिटै क्यानाडा आउँछु नि म पनि। राम्रोसित जाने, ढुक्क भएर नरोएर है। म छिटै आउँछु, 2 महिना पनि लाग्दैन, अब छिटै आउँछु है। ल हेलो नमस्ते सबैजनालाई, welcome back to my another vlog guys. आज चाहिँ हामी चाहिँ काठमाडौँ जानु लागेको भन्दा नि बुढी चाहिँ काठमाडौँ जानु लागेको, अनि काठमाडौँ भन्दा नि अलिक धेरै टाढा अब हामीहरू चाहिँ घरदेखि हिँड्न लागेको होइन। अन्त बुढी ल
म चाहिँ काठमाडौँ जान लागेको पहिला चाहिँ।
सबैजनाले चाहिँ have safe journey भनिदिनु है त गाइस। ल बुढीले चाहिँ लिभर लाउनु लाग्छ, अब हामी हिँड्न लाग्यो है। अनि ट्याक्क लाएर हेर्दै गर्नु होला, बिच बिच बाटो बाटोमा चत्त लाएर दामी पारामा है। अब बाई बाई भन्ने दिन आइसक्यो। सामान्य अनुभव यहाँ के दिन लाग्नु
होइन, पर्दैन पर्दैन कि फोन। होइन, पर्दैन कि पर्दैन
के गर्ने हो,
ल भन्छु र।
पर्दैन कि फोन।
पैसा दिनु लाग्नु
रक्षा गरे।
फेरि उता
ल
लिएर
राम्रो गर्ने हो काम, राम्रो पढ्ने हो, ध्यान गर्नु पर्यो, ध्यान गरेपछि सबै हुन्छ। अल्छी गर्ने होइन कुनै पनि काममा, राम्रो गर्ने हो।
होरले को जस्तो होइन नि। हो अब दाइलाई
मैले त्यो लगाइदिन्छु।
लगाइदिनुहोस् ल, बाबाले दिन्छ।
के हो
हाम्रो
त्यो होइन क्या
त्यो झोलामा राख्यो।
गर्दैन
म सानो
ल नाति, अब उहाँ गएर राम्रो गरेर पढ्नु, नोकरी गर्नु, यहाँको सिमे भूमि कुल कुलानले राम्रो के हो रक्षा गर्नु। ल
मैले फेरि लास्टमा लगाइदिनु पर्छ गाडी। को
हामीलाई त के गर्ला र फोन सोन अरू के तेरो सासु ससुरालाई फोन गरेँ, मिठो वचन राम्रो गर्नु। तँ जाने जग्गामा, ए तँ जाने जग्गामा उहाँ नलपरासीबाट
होइन ए
ढौलीको छोरा गएको एक दिन उहाँ पुगेर भिडियो कल गर्छ।
सन्तोष सन्तोष
आइस नै
आइरह।
आइस।
ए
त्यो त साँझ त
त्यो गर्नु मात्र भइहाल्छ। ल तपाईँले हात धुनु के लाग्ने नातिनीलाई छिटो। ल
लाइमा हो त्यसो।
आशीर्वाद पायो दिनुपर्छ र त्यही हो हाम्रो पनि है। राम्रो है।
आँसु माथि लगाइदिनुहोस्। ए अँ लानु अब तिमी सासु त्यो
ल छिटो लगाइदिनु। ल
ऊ माथि छ, जाऊ यता जाऊ। हो त्यही फुल।
ल जाने बेला राम्रो गरे नानी, राम्रो पुगे है।
काटेको
हुन्छ कि पार्टी? ए पार्टी पनि
तपाईँ अब भोलिबाट अब
पार्टी गर्नु लाग्नु ल भयो, ल
त्यो झोलालाई बसमा हाल तिम्रो ब्याग।
भयो, ल जाऊँ सबैलाई अब बाई बाई गर्ने, अब नमस्ते गर्ने गर, जुत्ता लगाऊ ल।
जुत्ता लगाउनु
हजुर त्यो मकै ओसार्छु के हो मेरो अझ खेप दुई छ।
मकै साँच्चु थुप्रो
कुट्टा खाएछ उहाँ छ अलिकति भोइसले किराले खायो के हो
उता बाँड्ने हो अब भयो, अब सबलाई नमस्ते गर अनि हिँड्नु।
बस्नै फु बस्नुहोस् है बाजे,
ल सबलाई
हुन्छ बा, हुन्छ ल
बस्नुहोस् है बुढी, नमस्ते नमस्ते बाजे, नमस्ते फुपू, बस्नुहोस् है, नमस्ते, बस्नुहोस् है फुपू,
राम्रो गए राम्रो होस्।
हुन्छ भए नामरी गयो है,
बस्नु है फुपू, राम्रोसँग बाजे,
ल
नामरी गए।
बाजे राम्रोसँग
बस्नु ल ल
बस्नुहोस् है दियो बाजे। कहिले फर्किनुहुन्छ बाजे?
म 14-15तिर फर्किन्छु।
ए बस्नुहोस् है बाजे, नमस्ते बाजे,
तल गएर नमस्ते, तल गएर फुपू बुढी छन् तिनले भेटाउनु है, त्यहाँबाट।
ल ल ल
बस्नुहोस् है बाजु, बाजे नमस्ते, बाजु नमस्ते, बस्नुहोस् है बाजे।
नमस्ते गर्नु के।
नमस्ते।
गइमै फुपू बाजेहरू
त्यही पनि
ब्याग कति दादा
हामी चाहिँ लाग्यो है गाइस, अब बुढाबुढी भएर भाग्यौँ अब बसाइ सराई।
ल बस्नुहोस् है नानीहरू, राम्रोसँग बस्नु हुन्छ। हस् नमस्ते। गइमै फुपू।
बनाउँदै हिँड के, हात पाइरहेको रे, भ्लग बनाउँदै हिँड न।
यसरी म मात्र देखाउँछु क्या हो।
बोल क्या
म चाहिँ आज गाउँबाट जाँदैछु काठमाडौँको लागि। मेरो चाहिँ 20 गते फ्लाइट छ। सबै परिवारहरूसँग चाहिँ बिदा गरेर चाहिँ म जाँदैछु काठमाडौँ। अनि बुढाले चाहिँ मलाई तल बागडोलासम्म चाहिँ छोड्न जाँदै हुनुहुन्छ।
ल गयौँ न।
हजुर फुपाजु, ए हुन्छ, राम्रोसँग बस्नु है बहिनी फुपाजु। हुन्छ।
अँ 3 वर्षपछि जेठो अब।
हजुर
म बाउलासम्म छोडेर आउँछु।
बागडोलासम्म छोडेर आउनुहुन्छ अहिले? हुन्छ हस्, गरौँ।
ल
खै त
कस्तो के ल्याएन यार।
हजुर
हजुर भयो, ठाड पारेको राख्नु कसो छ नपोखोस् है।
हजुर। यसरी पनि समातिदिनु उताखेरि बिचमा यसरी।
ल ल ल गयौँ। हजुर अँ हुन्छ हुन्छ ल ल लगाइहाल्छ ल ल गयौँ है
ए हुन्छ हुन्छ, हस् हजुर, ल बस्नुहोस्।
ल। लोटाउन लोटाउन यत्रो दिनसम्म लोटाएन अब। सो ल ग्यास हामीहरू चाहिँ अब यहाँदेखि हिँड्न लाग्यो। माथि जेठुबाले चाहिँ अब बाई बाई भन्दै हुनुहुन्छ। अनि हामी यहाँदेखि अब हिँडेको है गाइस। अनि म बागुलासम्म छोडेर आउँछु बुढीलाई चाहिँ, अफिस पनि जानु पऱ्यो फेरि। अनि बुढीको फ्लाइट फेरि अब 10 दिन पछाडि छ नि त, अझै टाइम छ। सो त्यही भएर चाहिँ आज काठमाडौँ पठाउनु लाग्यो। त्यस पछाडि चाहिँ पछाडि फेरि म काठमाडौँ जानेवाला छु।
हुँदैन हुँदैन फुपाजु, बोक्छु, हल्का छ।
अनि त्यो गाइस टक्क लगाएर पछि भेटौँ ल, बाई।
कङ्ग्रेचुलेसन्स, अर्को पालि पनि यसरी नै भेट्न पाइयोस्। ए भगवान्, त्यत्रो केक छ हौ, निकाल न।
भयो।
दल्ने हो र नदलौँ होला।
धेरै नदलो, म उता जाने हो नि त त्यति हो कि थोरै थोरै अब।
ए हो र।
सानो कि
सानो ल्याउ न। नदल्देऊ न यार अहिले।
के यति नल्यायो भने के रमाइलो।
मेरो
पालि छ बाबु। सानो छोड न। म त बाँकी नै छु नि, छोड न।
धेरै नदल्ने।
ए बुढी, तिम्रो पहिलाको याद छ नि, म कति दल्छु भनेर।
शुभयात्रा तपाईँलाई बधाई पनि छ। के हो ल्याउनु?
कप उसमा हाल्नु न, प्याकेट छैन त्यहाँ छ।
थिएन त्यसमा।
यो चाहिँ म आएपछि है।
ल।
Welcome. र यसमा सबै छ, केही भयो भने मलाई चाहिँ गर्नु है, लिनुहोस्।
अर्डर गर्नु भइहाल्छ, उहाँको अर्कै अर्कै गर्नु पऱ्यो।
नानीमा उठ्नु भएन पो होला, नानीमा उठ्नु भएन पो। भएन लाइन सबैले मन लगाइदिनु।
ल
भयो।
अब त त्यो सबै खाइदिनु हुन्छ, यो सबै खाइदिनु हुन्छ।
चिसो छ, चिसो तिमीलाई सर्नु धेरै चिसो छ।
उसले टन्सिल छ, धेरै खाँदैन, अलिकति जाने बेलामा
ल।
मामा
ल भन्छ के भइहाल्छ। गीता बहिनी छ नानी हजुरलाई।
लगाइदियो, आइदियो लाउनु।
मेरो नाम आउँछ, के नाम आउनुपर्छ त्यो? मेरो नामै आएन।
अब आउँछ भान्जीको नाम भने।
ल हिँड्न लाग्यो भन न।
लगाइदिनु, लगाइदियो।
किस्तीमा छिटो छिटो लगाइदियो मम्मी त्यसलाई छिटो।
दही खाइदियो।
हजुर, ए हुन्छ।
यो लगाइदिने हो।
ल, फुल पनि लगाइदिनु। के साथी हो?
हजुर।
कहाँ गइसक्यो अरे?
ल।
पुग्यो अरे? ए ठिक छ, टाइम छ, टाइम छ। ल ल भयो होइन? ल ल ल, दही खा ल, सबै सक्यो ल।
भएको चिसो छ
नखाने? ल ल
अब मलाई फोन गर्दै रहनु भाउजू भन्।
ल नमस्ते गर भाउजूलाई। भाउजूलाई नमस्ते गरेको खै।
ल आइज त साथीभाइ।
जाउँ जाउँ। ए मस्तै भएछ ल।
ल बस्न है भाइहरू, मामा बस्नलाई राम्रो।
सो हेलो गाइस, हामीहरू चाहिँ यता बस पार्कदेखि हाम्रो घरदेखि चाहिँ हामी हिँडेको होइन, बिहानको 4 बज्यो। हामी चाहिँ 4:30 बजीसम्म चाहिँ एयरपोर्ट पुग्नु पर्ने छ। सो त्यही भएको हुनाले हामी चाहिँ हिँडिसक्यौँ है त यहाँदेखि। अनि यता हुनुहुन्छ हाम्रो सानो नानी क्रिस्टिना घार्ती मगर, अनि साली जेठी साली सम्झना बुढा मगर, अनि उता मेन चाहिँ उहाँ हुनुहुन्छ आजको अनि पुष्पा बुढा मगर बुढी होइन। यता बहिनीहरू कान्छी फुपू अनि आन्टी बसिराख्नु भयो। ल अब एयरपोर्टतिरै भेटौँ है त गाइस।
4 बजे त यस्तै भिड।
ए बिहान बिहान होइन, लगाइदिनु लगाइदिनु ल लगाइदियो
त्यो अगाडि जाऊ कि यता
लगाइदिनु लगाइदिनु मामा लगाइदिनु लगाइदिनु।
सबैजना आउनु, अङ्कल आउने सबैजना।
त्यहाँ एउटा भाइलाई दिनु न, आउनु न। एउटा भाइलाई दिनु।
गाडै खाएर भने हो त अहिले यस्तो फेरि अलिक रोड्नु भने
त्यसो गरेन।
बस्नु तपाईँ चारजना। अनि अङ्कल आउनु त, म खिचिदिइहाल्छु। आउनु त अङ्कल, आउनु एउटा तपाईँहरू चारजना।
ल फोटो खिचौँ
नरु भने भयो लाइन भयो बाजे लाइन भयो
अङ्कल जानु चारजना।
खै नरुनु नरुनु है नरुने के सिधै क्यानाडा आउँछु नि म पनि, किन रोएर हुन्छ त नि। ल ल ल फोटो नि हान्दैन।
कहाँ कहाँ हेर्ने भन्ने कुरा
ल फोटो हान्दैन है। ल सो गाइस अब बुढी चाहिँ जानु लाग्यो होइन, टाइम भइसक्यो, अनि भित्र जानु लाग्यो हामी चाहिँ। अनि लाइन चाहिँ मस्तै लगाइसक्यो, हेर त राम्रोसित जाने, ढुक्क भएर नरोएर है। म छिटै आउँछु, 2 महिना पनि लाग्दैन, अब छिटै आउँछु है। ल लाइन ल
खोइ एकछिन भाउजू यो खानाभरि अगाडि हाल्नु
खाडा ए लाइन त यता घुमाइरहेछ क्या हो, यो लाइन हो होइन? ए मस्तै लागेछ लाइन त। लाइन चाहिँ धेरै भएछ गाइस, बिहानको 4 बजे पनि यस्तो भिड छ है। विदेशी हामीहरूको चाहिँ कठा बेठा के, राम्रो शिक्षा हुन्थ्यो भने किन जानु पर्थ्यो होइन, राम्रो शिक्षा स्वास्थ्य विकास हुन्थ्यो भने किन जानु पर्थ्यो होला हामीहरू?
लाइन धेरै छ त्यही भएर
के
लाइन भएपछि सजिलो भयो। ल गिरा त गुराउ त
सक्छ?
यसो गरेर दबाएर घुर्ने रोक्ने बेला छोडिदिने है।
अगाडि साथीहरू छ, साथीसित सँगसँगै लाइनमा जानु, लाइनमा हट्यो समान्नु, बिस्तारै त्यो सामान खस्ला, आफ्नो सामान हमेसा हेर्ने। हेमगिरी अलि बढी भयो,
यो हल्का मामा यो
हल्का केही छैन,
केही चेक गर्न पर्यो भने गाह्रो झ्याउ हुन्छ।
ए
होइन त्यस्तो सामान्य केही
यो त वेटै यसको 2-2.5 केजी
हजुर।
राखेको, कपडा मात्रै राखेको छ, कपडा मात्रै राखेको।
हुने रहेछ, सामानै हाल्नु 2-3 केजी मात्र हो, 7 केजी भयो।
सबै त्यो ब्यागमा हाल्छु नि।
चाबी हाले होइन, ऊ हो नेक पिलो नि। ल
देखाएको छैन, सिधै आउनु
म चाहिँ अहिले यता रुममा आइसकेँ होइन, यता रुममा आएको अनि बुढीलाई चाहिँ उतातिर पठाएर अनि त्यही हो गाइस। अनि चत्तो लगाएर रुममा चाहिँ हिजो मस्त प्याकिङ गर्दा गर्दै है यस्तो भएको थियो कि फोहोरै फोहोर भएको छ। यो सबै चाहिँ अब यसो म्यानेजमेन्ट गरेर चत्तो लगाएर सफा गर्छु मजाले। अनि त्यस पछाडि चाहिँ यसो हल्का रिफ्रेस हुनको लागि बाहिर जान्छु होइन। अनि त्यही हो गाइस। अनि टक्क लगाएर उता बुढीलाई छोडेर आइयो। अनि आइसके पछाडि चाहिँ जे होस् फर्स्ट टाइम नै हो क्या यस्तो खालको अलि टिटो खालको अनुभव होइन, यो हुन्छ नि अलि दुखी लाग्ने टाइपको क्या त्यो, मतलब अब त्यस्तो म हुँदैन, म मेरो मन रुवाउँदैन, खुसी हुन्छु, ह्याप्पी हुन्छु भन्दा भन्दै पनि त्यो दुखी भइहाल्ने क्या। कसरी भन्दाखेरि अब त्यहाँ बिदाई है, अब आफ्नो देशको माटो छोडेर आफ्नो देशको भुइँ छोडेर उड्ने हो नि त, भुइँलाई छोडेर उडेर जाने हो। बिरानो देश, बिरानो ठाउँ, बिरानो मान्छे, बिरानो देश भनिसके पछाडि अरू के के नै भन्ने र क्या होइन। सब थोक सब नयाँ होइन, सब एडजस्ट हुन गाह्रो पर्छ नि त फर्स्ट फर्स्टमा, त्यही टाइमसम्मको लागि चाहिँ एकदम गाह्रो भइरहेको हुन्छ होइन। अनि त्यो भएको हुनाले पनि होला।
एयरपोर्टमा कति धेरै मान्छेहरू यस्तो रोएको थियो, यस्तो रोएको थियो, म पनि आँसु त खसिहालेँ होइन, तर जस कन्ट्रोल सेल्फ आफूलाई चाहिँ कन्ट्रोल गराएँ। अनि त्यसपछि फेरि बुढीलाई पनि फेरि गाह्रो हुन्छ नि त म पनि रोयो भने, त्यसरी त्यस्तै भयो होइन। अनि जस फुपूहरू बहिनीहरू अनि आन्टीहरू अनि त्यस पछाडि सालीहरू चाहिँ रोएर एकछिन रुनुभयो है, कस्तो भावुक भयो, इमोसनल, लास्ट इमोसनल भयो क्या। अनि कन्ट्रोल हुनको लागि चुप लाग्नु, नरुनु नरुनु भन्दा चाहिँ मलाई चाहिँ सान्त्वना दिएँ है। अनि त्यस पछाडि चाहिँ कन्ट्रोल भयो अनि उनी चाहिँ गइहालेँ। अनि त्यो गाइस, अनि भोलि जान्छ मलाई ब्याक टु प्युठान। अनि त्यही हो होइन। अनि जस फेरि पनि बुढीलाई शुभ यात्रा, have safe flight. अनि छिट्टै नै भेट्नेछ हामी क्यानाडामै। म क्यानाडामा फेरि जसरी तिमी रोएर गएको छ नि त्यसरी त्योभन्दा धेरै 100 गुणा तिम्रो हाँसो खुसी आउने होला भन्दै क्यानाडामा आएर फेरि बवाल टाइपको चाहिँ भ्लग बनाउँदै हाम्रो Gorkhali rider, respected rider, Gorkhali rider जस्तै चट्ट लगाएर भ्लग बनाउँदै क्यानाडामा बस्नुपर्ने हुन्छ गाइज भन्दै बुढीलाई यति भन्दै धेरै धेरै मिस गरेको छु है। अनि त्यही हो, अनि भिडियो कल गर्दै गरौँ ल, बाँकी भेटमै गरौँ ल अरू चाहिँ। Bye bye.